दाङको राप्ती गाउँपालिकाले आर्थिक वर्ष 2082-83 को तेस्रो चौमासिकसम्म भएका विकास निर्माण, बजेट कार्यान्वयन र सेवा प्रवाहबारे नागरिकसँग प्रत्यक्ष संवाद गरेको छ। बिहिबार गाउँपालिकाको सभाहल मसुरियामा आयोजित सार्वजनिक सुनुवाइ कार्यक्रममा गाउँपालिकाले चालु आर्थिक वर्षको तेस्रो चौमासिकसम्मको प्रगति विवरण सार्वजनिक गर्दै पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, कृषि, सामाजिक सुरक्षा, प्रशासनिक सेवा तथा अन्य कार्यक्रमको कार्यान्वयन अवस्थाबारे जानकारी गराएको हो। कार्यक्रममा सहभागी स्थानीयले विकास निर्माणको गुणस्तर, योजनाको प्रभावकारिता, बजेट खर्च, सेवा विषयमा खुलेर जिज्ञासा र सुझाव राखेका थिए। शिक्षा, स्वास्थ्य, कृषि, सडक, सिँचाइ, विद्युत, न्यायिक सेवा, सुशासन तथा गाउँपालिका र मातहतका कार्यालयबाट प्रवाह हुने सेवा सम्बन्धी प्रश्न समेत उठाइएको थियो। सहभागीले उठाएका प्रश्न, गुनासा र सुझावको जवाब गाउँपालिका अध्यक्ष प्रकाश विष्ट, प्रमुख प्रशासकीय अधिकृत देवीराम पाठक, वडा अध्यक्ष तथा सम्बन्धित शाखा प्रमुखहरूले दिनुभएको थियो। कार्यक्रममा गाउँपालिका अध्यक्ष प्रकाश विष्टले सीमित स्रोत साधनका बावजुद नागरिकको आवश्यकता सम्बोधन गर्ने गरी गाउँपालिका अघि बढिरहेको बताउँदै प्रदेश र संघीय सरकारसँग समन्वय गरेर विकासका कामलाई थप प्रभावकारी बनाइने उल्लेख गर्नुभयो। उहाँले निर्वाचनका बेला सार्वजनिक गरिएको घोषणापत्रका करिब 80% प्रतिबद्धता कार्यान्वयन भइसकेको दावी गर्दै बाँकी काम पनि चरणबद्ध रूपमा पूरा गरिने बताउनुभयो। राप्तीवासीबाट प्राप्त हुने रचनात्मक सुझाव, सल्लाह र खबरदारीले स्थानीय सरकारलाई अझ उत्तरदायी बनाउन सहयोग पुग्ने उहाँको भनाइ थियो। प्रमुख प्रशासकीय अधिकृत देवीराम पाठकले सेवा प्रवाहलाई थप सहज, सुलभ र नागरिक मैत्री बनाउन गाउँपालिका प्रतिबद्ध रहेको बताउनुभयो। पारदर्शिता, जवाफदेहिता र सुशासनलाई प्राथमिकतामा राखेर सेवा प्रवाहलाई प्रभावकारी बनाउने दिशामा काम भइरहेको उहाँले जानकारी दिनुभयो। गाउँपालिकाका अनुसार सेवा प्रदायक र सेवाग्राहीबीच प्रत्यक्ष संवाद गराई सार्वजनिक सेवाप्रति उत्तरदायित्व बढाउने उद्देश्यले प्रत्येक चौमासिकमा सार्वजनिक सुनुवाइ कार्यक्रम सञ्चालन गर्दै आइएको छ। उठेका प्रश्नहरूको विषयमा पालिकाका प्रवक्ता तथा 2 नम्बर वडा अध्यक्ष पहलवान चौधरी, पालिकाका पूर्वाधार शाखा प्रमुख अशोक बेलबासे, कृषि शाखाका प्रदीप खत्री, भूमि शाखा प्रमुख हेमराज शर्मा, शिक्षा प्रमुख देवी मल्ल लगायतले सहभागीले उठाएको सवालको जवाफ दिनुभएको थियो। कार्यक्रमको सहजीकरण राप्ती प्रेस मञ्चले गरेको थियो। मञ्चका अध्यक्ष अर्जुन कुमार अधिकारीले नागरिक प्रतिवेदनमाथि जानकारी गराउनु भएको थियो भने कार्यक्रमको सहजीकरण मञ्चका वरिष्ठ उपाध्यक्ष सन्तोष कुमार गुप्ता र ओमप्रकाश गुप्ताले गर्नुभएको थियो।